जहिले पनि जसले पनि हेर्न सक्नुहुन्छ र स्थलगत पनि निरीक्षण गर्नको लागि यहाँहरूलाई म हार्दिक निवेदन। अति कठिनाइ छ, हजुरहरूले स्थलगत निरीक्षण पनि गर्न सक्नुहुन्छ कति गाह्रो छ त्यहाँ सामान ढुवानी गर्नको लागि। हामी एक ट्रक बालुवा गिट्टी लगेर तल त्यो समथर जग्गामा राखेर माथि निकाल्नको लागि पुरा ट्राली नजाने हुँदा हामी आधी आधी ट्राली लगेर त्यो हाम्रो ढुवानीमा पनि धेरै खर्च भएको पनि देखिन्छ। त्यसरी हामी त्यो काम सम्पन्न गऱ्यौँ र काम सम्पन्न भइसकेपछि अब हामी भुक्तानी दिनुपर्छ भन्नेतिर लाग्दै गर्दा भुक्तानी दिनको लागि पनि हामी अब कसरी दिने त, एउटा प्रक्रियामा जानुपर्ने हुन्छ भनेर फेरि हामी इन्जिनियर साहबलाई नै बोलाएर मूल्याङ्कन गरिदिनुहोस् इन्जिनियर साहब, हामीले सबै कुराहरू प्राविधिकको बाटोहरू हामीलाई थाहा हुँदैन भनेर भन्दै गर्दा उहाँले फेरि त्यो ठाउँमा गएर उहाँले इस्टिमेट गरेकै इन्जिनियर गएर मूल्याङ्कन गरेर उहाँले ल्याउनु भयो। मूल्याङ्कन ल्याइसकेपछि हामी पुनः कार्य समिति र निर्माण समिति बैठक बसेर अब हामी भुक्तानी दिनुपर्छ है, मूल्याङ्कनको रिपोर्ट आइसक्यो भनेपछि हामी उहाँहरूलाई भुक्तानी दियौँ। र त्यसरी हामी एउटा प्रक्रिया मिलाएर काम गरिरहेको अवस्थामा र हाम्रो बुटोल 12 र 13मा जति पनि निर्माणका कार्य भएका छन् आजसम्म वडा कार्यालयको इन्जिनियर साहबले गरेर पास भएको कुराहरू छ। अहिले आएर पटक पटक उहाँले गरेको एउटा कामलाई किन यति खेर आपत्ति जनाइराख्नु भएको छ, यो हामी पनि बुझ्न सकेका छैनौँ। कुरो आएको छ पटक पटकसम्म पनि त्यहाँ काम भइरहेको छ भन्ने प्रश्न गर्नुभएको छ। पहिला हामीलाई धेरै हतार थियो काम गर्न, हतार हतारमा हामी केही साथीहरू निर्माण समितिले फिनिसिङ त्यति राम्रो नगरेको अवस्थामा हामी फिनिसिङ चाहिँ राम्रो गर्नुपर्छ, अहिले भर्खरै नगरे पनि हाम्रै काम हो, दुई चार दिनपछि गरौँला भनेर हामीले त्यसरी एउटा सल्लाहले नै पछि हामी त्यसलाई फिनिसिङ गर्न सफल भयौँ। अन्यथा केही होइन, अन्यथा नलिदिनु हुन पनि म यहाँहरूलाई भन्ने कुराहरू राख्नुभएको छ। त्यो कस्तो भयो भन्नुहुन्छ भने यहाँहरूलाई पनि हामीहरूले स्पष्ट नपार्दासम्म थाहा। संस्था यो आम उपभोक्ताको संस्था, हामी एउटा कार्य समिति मात्र आएर यो संस्था हाम्रो भन्ने कुरा होइन, यो आम उपभोक्ताको संस्था हो। हामी कार्य समितिलाई त।